पछिल्लो 3 वर्षमा कर्णाली प्रदेशका 10 जिल्लामा 3885वटा अपराधका घटना भएका छन्। त्यसमध्ये सबैभन्दा बढी अपराध सुर्खेतमा भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2072-73 यता सुर्खेतमा मात्र 1384वटा आपराधिक घटना भएका छन्। यसरी अपराधका घटना बढ्नुमा सहरीकरण मुख्य कारण भएको प्रहरीको तर्क छ।
कर्णाली प्रदेश अब सबै प्रदेशभन्दा शान्त र चाहिँ अपराधको चाप कम भएको प्रदेशको रूपमा हामीले हेरेका छौँ होइन। तर यहाँ पनि पहिला जस्तो स्थिति रहेन। कर्णाली प्रदेशमा पनि अन्य प्रदेश जस्तै यहाँ सहरीकरण बढ्दो छ। सदरमुकामहरू सहरमा परिणत भएका छन् होइन। नगरपालिकाहरू जति छन् ती पनि सहरीकरण भएका छन्। ग्रामीण भएका जनताहरू सहरमा आएर आफ्नो चाहिँ बसोबास खोज्ने, कारोबार गर्ने को चाहिँ सङ्ख्या बढिरहेको छ। आर्थिक विकास सँगसँगै विकृति पनि सँगसँगै बढ्छ।
महिला तथा बालबालिकामाथि हुने जघन्य प्रकृतिका अपराधमा पनि सुर्खेत नै अन्य जिल्लाको तुलनामा अगाडि छ। 3 वर्षमा भएका जबरजस्तीकरणी सम्बन्धी 253 अपराधमध्ये 125वटा सुर्खेतमा भएका छन्। चालु वर्षको मङ्सिरसम्म जबरजस्तीकरणीका 59वटा घटना भएका छन्। 3 वर्षमा कर्णालीमा 808 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। 3 वर्षमा 160 जनाको हत्या भएको छ। अपराधका घटना बढेपछि प्रहरीले विशेष अभियान सञ्चालन गर्ने तयारी गरेको छ।
हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत जनप्रतिनिधिहरू र स्थानीय नागरिक अगुवाहरू, स्थानीय नागरिक समुदायसँग मिलेर समाजमा अपराध कसरी न्यूनीकरण गर्ने र हाम्रा समस्याहरू के छन् ती समस्याहरूको पहिचान गरेर त्यस विरुद्ध जनचेतनामूलक कार्यक्रमलाई चाहिँ एकदम प्रभावकारी ढङ्गमा हामीले चाहिँ परिचालन गर्न चाहिँ एकदम आवश्यक छ।
बढ्दो अपराध नियन्त्रणका लागि सुरक्षा व्यवस्था सुधार गर्न प्रहरी सक्रियता बढ्नु आवश्यक छ। उसले यसमा नागरिकको साथ लिनु पनि जरुरी छ। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।